नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको जानकारीमूलक भिडियो चाहिँ शेयर बजारसँग सम्बन्धित रहेको छ। आजबाट चाहिँ एउटा कम्पनीको आइपिओ खुल्दैछ र त्यो कुन कम्पनीको आइपिओ खुल्दै गरेको हो र कहिलेसम्म भर्न सक्छौँ लगायत कम्पनीको विस्तृत जानकारी चाहिँ यस भिडियोमा दिनेछु। र कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकका लागि चाहिँ आइपिओ खुल्न लागेको हो र आइपिओ अब कहिलेसम्म भर्न सक्छौँ, आयोजना प्रभावित क्षेत्रका व्यक्तिहरू चाहिँ कहाँको चाहिँ कुन क्षेत्रका बासिन्दालाई आयोजना प्रभावित क्षेत्र चाहिँ भनिएको छ र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ कसरी आइपिओ भर्न सक्छन्, त्यो कुराहरू चाहिँ आज विस्तृत रूपमा चाहिँ यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब बाँकी कुराहरू हामी अब बिस्तारै यो भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ र हामी बाँकी कुराहरू चाहिँ हामी कम्प्युटरको स्क्रिनमा चाहिँ त्यस कम्पनीले प्रकाशित गरेको आह्वान पत्र हेरेर चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ साथीहरू।
अब हामीले कम्पनीको विस्तृत कुराहरू चाहिँ हेर्नेछौँ। सोलु हाइड्रोपावर लिमिटेडको बारेमा चाहिँ विस्तृत जानकारीहरू लिनेछौँ। र यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित चाहिँ यो हाइड्रो पावर रहेको छ, सोलु हाइड्रोपावर लिमिटेड। रजिस्टर कार्यालय चाहिँ त्रिवेणी कम्प्लेक्स, कानपा, वडा नम्बर 28, पुतली सडक, काठमाडौँमा चाहिँ रहेको छ। र आयोजना प्रभावित क्षेत्र र यो चाहिँ तपाईँको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि साधारण शेयर बिक्री खुल्ला हुने अवधि भनेको चाहिँ 2082 साल 8/7 गतेदेखि 2082 8/21 गतेसम्म खुल्ला हुनेछ। र वैदेशिक रोजगारमा रहेका लागि चाहिँ यो 2082 8/7 गतेदेखि 2082 8/10 गतेसम्म खुल्ला हुनेछ। र यो त्यति बेलासम्म चाहिँ सम्पूर्ण किताहरू बिक्री भएन 8/21 गतेसम्म वैदेशिक रोजगारीमा रहेकाहरूले भर्न पाउनेछन् भने र आयोजना प्रभावित क्षेत्रको चाहिँ 9/7 गतेसम्म भनिएको छ। र यो चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारमा रहेकाहरूले चाहिँ मेरो सेयरबाट भर्नुपर्ने हुन्छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ तोकेको स्थानमा फर्म लिएर फर्म मार्फत चाहिँ भर्न सक्नुहुनेछ। अब त्यो फर्म कहाँ कहाँ पाइन्छ र कसरी भर्न सक्छौँ त्योको बारेमा चाहिँ हामी विस्तृत जानकारी चाहिँ लिनेछौँ। र अब कति किता निष्कासन गर्न लागेको छ त्यो कुराकानीहरू गरौँ। र कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 10 अर्ब मध्ये चाहिँ 20% अर्थात् 2 अर्ब रकम बराबरको रकम चाहिँ रु 100 रुपियाँ अङ्कित दरले चाहिँ 2 करोड किता साधारण शेयर चाहिँ सर्वसाधारणका लागि छुट्याएको मध्येमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा सोलुखुम्बु जिल्लाको आयोजना प्रभावित क्षेत्रका लागि छुट्याएको चाहिँ यो 1 करोड किता चाहिँ 1 करोड किता मध्ये चाहिँ आयोजना प्रभावित क्षेत्र सोलु दूधकुण्ड नगरपालिकाको वडा नम्बर 7, 11, थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 को स्थानीय बासिन्दाका लागि 40% अथवा 40 करोड किता भइहाल्यो होइन। यसै गरी तथा सोलु दूधकुण्ड नगरपालिका थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडाका बाहेक अन्य वडाहरूमा 60% अथवा यो चाहिँ 60 लाख किता चाहिँ निष्कासन गरी बिक्री गरिनेछ। र बाँकीको 10% अर्थात् 1 अर्ब बराबरको चाहिँ रकम बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरले चाहिँ 1 करोड किताको सेयरको चाहिँ 10% अर्थात् यो चाहिँ 10 लाख किता हुन्छ। सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीका लागि चाहिँ बिक्री गर्न चाहिँ प्रारम्भिक निष्कासन गरिएको छ भनेको छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि आयोजना प्रभावित क्षेत्रलाई पनि दुई भागमा बाँडिएको छ होइन। अति प्रभावित क्षेत्र भनेको चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दूधकुण्ड नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 11 र थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 40% भनेको छ। र 40%मा चाहिँ तपाईँको चाहिँ 40 लाख किता चाहिँ सेयर छुट्याएको छ भने अर्को भनेको प्रभावित क्षेत्रमा चाहिँ माथिल्लो लिखित नगरपालिका र गाउँपालिकाको वडाहरू बाहेक सोलु दूधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अन्य वडाहरूमा चाहिँ 60% अथवा यहाँ चाहिँ 60 लाख किता चाहिँ सेयर छुट्याएको छ। यसरी गरेर 1 करोड किता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ यो छुट्याएको हो। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ तपाईँहरूले यसमा चाहिँ दरखास्त दिन पाउने भनेको 10 किताका लागि दिन सक्नुहुन्छ। 10 किता र वैदेशिक रोजगारमा रहेकाका लागि पनि न्यूनतम भनेको 10 किता दिन पाउनुहुन्छ र अधिकतम भनेको 1 लाख किताका लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। 1 लाख किताको लागि त्यही पनि वैदेशिक रोजगारमा रहेका लागि पनि सेम नै भइहाल्यो। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ विवरणपत्र स्वीकृत भएको मिति भनेको चाहिँ 2082 7/24 गते र कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको भनेको चाहिँ 2082 7/25 गते चाहिँ यो दर्ता भएको देखिन्छ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ अब कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुपर्दा चाहिँ क्रेडिट रेटिङ गर्नुपर्ने हुन्छ र क्रेडिट रेटिङ भएको छ धितोपत्र बोर्डबाट अनुमति प्राप्त।
इन्फोर्मिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले चाहिँ क्रेडिट रेटिङ गराएको छ र क्रेडिट रेटिङ गराउँदाखेरि यो गराई मिति 2082 3/26 गते चाहिँ बीबी प्लस चाहिँ डबल बी प्लस चाहिँ यसले क्रेडिट रेटिङ प्राप्त गरेको छ र क्रेडिट रेटिङले चाहिँ संस्थालाई चाहिँ वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम मात्रा सुरक्षित रहेको भनेर चाहिँ यसले जनाउँदछ। यो बीबी प्लस प्राप्त गरेको छ, डबल बी प्राप्त गरेको छ, यसले चाहिँ यो जनाउँदछ साथीहरू। र कम्पनीको वित्तीय अवस्था हेरौँ। वित्तीय अवस्था हेर्दा यो प्रति शेयर नेटवर्कको कुरा गर्नुपर्दा हामी 80-81 को कुराकानी गर्छौँ र अरू चाहिँ तपाईँले यहीँ देख्न सक्नुहुन्छ। 100 रुपियाँ 21 पैसा रहेको छ प्रति शेयर र इपिएस चाहिँ 0.23 रहेको छ र कम्पनीको जगेडा कोष पनि रहेको छ, यो पोजिटिभमै रहेको छ। यसै गरी प्रक्षेपित कुरा गर्नुपर्दाखेरि 84-85सम्म चाहिँ यो 163 रुपियाँ 27 पैसा पुर्याउने भनेको छ। इपिएस पनि 13 रुपियाँ 08 पैसा चाहिँ पुर्याउने भनेर चाहिँ कम्पनीले आफ्नो आह्वान पत्रमा चाहिँ गरिएको छ, प्रक्षेपण गरिएको छ। र अन्य कुरा गर्नुपर्दा अब कम्पनीको नाम भनेको चाहिँ सोलु हाइड्रोपावर लिमिटेड भइहाल्यो होइन। कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ रजिस्टर भएको हो र संस्थाको रजिस्टर ठेगाना भनेको तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा चाहिँ पुतली सडकमा रहेको छ। जलविद्युत केन्द्र भनेको चाहिँ उत्पादन केन्द्र चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दूधकुण्ड नगरपालिका वडा नम्बर 11 तिलङ्गामा चाहिँ यो रहेको छ। र तपाईँले यहाँ कम्पनीको मुख्य उद्देश्यहरू के के रहेको छ भनेर सबैले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ यो चाहिँ के हो भन्दाखेरि विद्युत परियोजनाको नाम भने तल्लो सोलु जलविद्युत आयोजना हो हैन। विद्युतको गृहस्थल भनेको चाहिँ सोलु दूधकुण्ड नगरपालिका वडा नम्बर 11 मा रहेको छ। स्रोत नदी भनेको सोलु खोलाको चाहिँ सोलु खोलामा बनिरहेको छ। आयोजना किसिम भनेको रन अफ रिभरमा, रन अफ रिभर भनेको चाहिँ तपाईँको पानीको खोला बगेकै त्यसलाई नै यसलाई चाहिँ उपयोग गरेर चाहिँ बनाउने खालको रन अफ रिभरमा अब यो र हैन। र विद्युत उत्पादन अनुमति प्राप्त भनेको चाहिँ 70/12/5 मा चाहिँ यो विद्युत अनुमति उत्पादन चाहिँ यसले प्राप्त गरेको थियो भने विद्युत उत्पादन अनुमति बहाल रहने भनेको तपाईँको चाहिँ 2106 12/4 मा रहेको छ। र विद्युत उत्पादन अनुमति बहाल रहने मिति भइहाल्यो। व्यापारिक उत्पादन सुरु भएको मिति भनेको चाहिँ 2082 4/24 मा हो। यो कम्पनीले चाहिँ व्यापारिक उत्पादन सुरु गरिसकेको छ र यो 2082 4/24 गतेबाट नै व्यापारिक उत्पादन सुरु गरिसकेको छ। यो चाहिँ आयोजना बनिसकेको छ, पुरै कम्प्लिट भइसकेको हो। र व्यापारिक उत्पादन सुरु भएको मिति भइहाल्यो। क्षमता भनेको तपाईँको चाहिँ यो 82 मेगावाट रहेको छ र आयोजनाको लागतहरू तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ 11.63% रहेको छ भनेर चाहिँ यहाँ जनाएको छ। र यो कति मेगावाटको हो भने 82 मेगावाटको हो भनेर चाहिँ यहाँ जनाएको छ हैन। सम्पूर्ण कार्यहरू चाहिँ 100% सम्पन्न भएको भनेर चाहिँ यहाँ यो विवरणपत्रमा चाहिँ उल्लेख गरिएको छ हैन। र प्रमुख सूचक र आयोजनाको कुराहरू यहाँ देखाइएको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र नोट यसरी चाहिँ रहेको छ। र कति मेगावाट उत्पादन हुने, प्रति युनिट कतिमा चाहिँ यो बिक्री गर्ने भनेर चाहिँ सिओडीको कुराहरू चाहिँ यहाँ रहेको छ। यिनीहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले चाहिँ विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी मुख्य कुरा चाहिँ अब हामी के हेर्छौँ भन्दाखेरि तपाईँको यो यस कम्पनीको नाफा नोक्सान पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ कहाँबाट चाहिँ फर्म प्राप्त गर्न सक्छन् त्यो कुराकानी गरौँ, अनि त्यसपछि बाँकी कुराहरू चाहिँ हामी गर्नेछौँ साथीहरू। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ कहाँबाट चाहिँ यो फर्म प्राप्त गर्न सक्छन् त्यो कुराकानी गरौँ, अनि त्यसपछि बाँकी कुराकानीहरू हामी गर्नेछौँ साथीहरू। र अब यहाँ रहेको छ विवरणपत्र तथा दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानहरू भनेको छ हैन। विवरणपत्र प्राप्त गर्ने भनेको चाहिँ यो कम्पनीको विस्तृत कुराहरू चाहिँ तपाईँले त्यहाँबाट जानकारी दिन सक्नुहुन्छ। यो चाहिँ नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नक्सल काठमाडौँको चाहिँ काठमाडौँ र वेबसाइटबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र विवरणपत्र त्यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको हिमालयन क्यापिटल लिमिटेड कमलादी काठमाडौँबाट पनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसै गरी सोलु हाइड्रोपावर लिमिटेड पुतली सडक काठमाडौँको वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथै धितोपत्र बोर्डको चाहिँ वेबसाइट 7.gov.np बाट पनि डाउनलोड गरेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो मुख्य महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि देखाए बमोजिमको स्थानबाट भौतिक रूपमा चाहिँ दरखास्त फारम प्राप्त गर्न र बुझाउन सकिने व्यवस्था गरिएको छ भनेको छ। सङ्कलन केन्द्र भनेको चाहिँ तपाईँको चाहिँ Shri global IM bank limited Salleri शाखा सोलुखुम्बुबाट प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी Shri Lakshmi sunrise bank limited Nele शाखा सोलुखुम्बु, यसै गरी तल्लो सोलु जलविद्युत आयोजना तिलङ्गा सोलुखुम्बुबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारको हकमा चाहिँ तपाईँले चाहिँ सियासबाबाट चाहिँ तपाईँले मेरो सेयरबाट चाहिँ सजिलै भर्न सक्नुहुने भइहाल्यो होइन। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाले सेयर खरिदका आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपियाँ चाहिँ शुल्क बुझाउनु पर्नेछ। तपाईँले फारमको चाहिँ 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ र तपाईँले चाहिँ यी ठाउँबाट चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो यहाँ मैले हाइलाइट गरिदिन्छु। यी ठाउँबाट चाहिँ तपाईँले चाहिँ यो सङ्कलन केन्द्रहरू रहेको छ, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ बुझाउन सक्नुहुनेछ। र अर्को कुरा भनेको तपाईँको चाहिँ अब निष्कासन बैंकर भनेको चाहिँ नोबेल बैंक इन्भेस्टमेन्ट रहेको छ। साथै आवश्यकता अनुसार 3 दिनभित्र नेपाल धितोपत्र बोर्डबाट जानकारी दिई अन्य वाणिज्यिक बैंक समेत यस सेयर निष्कासनका लागि निष्कासन बैंकको रूपमा नियुक्ति गर्न सक्नेछ भनेको छ होइन। र यो रहेको छ फारम चाहिँ तपाईँको चाहिँ अब तपाईँले यस सम्बन्धी केही गुनासो भयो भने तपाईँले यहाँ फोन गरेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ होइन। यहाँ फोन नम्बर पनि दिएको छ, सम्पर्क गरेर विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। र अब फारम चाहिँ यस्तो हुन्छ साथीहरू, प्रति फारम चाहिँ 2 रुपियाँ लाग्नेछ र आवेदकले हालसालै खिचेको फोटो चाहिँ अनिवार्य भनेको छ होइन। र यहाँ चाहिँ तपाईँको चाहिँ हितग्राही डिपी आइडी भनेको छ होइन, तपाईँको चाहिँ डिम्याट खाता नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। दरखास्त दिने भने 10 कितादेखि 1 लाख किताको लागि चाहिँ हो होइन। र यहाँ महाशय 12/7/24 गतेको धितोपत्र बोर्डबाट स्वीकृत दरको चाहिँ सेयर किता खरिद गर्न इच्छुक रहेकोले प्रति किता यतिको दरले अक्षय रुपियाँ कति हो त्यो लेख्नुपर्ने हुन्छ। यहाँ माग गरेको सङ्ख्या भने कति किता माग गरेको हो, सेयर बापत जम्मा गरेको कति हो, कहिले हो, यो सम्पूर्ण विवरणहरू भरेर चाहिँ तपाईँले चाहिँ यो फारम चाहिँ बुझाउनु पर्ने हुन्छ। र तपाईँले चाहिँ यो फारम बुझाइसकेपछि त्यो सम्बन्धित ठाउँमा बुझाइसकेपछि तपाईँले यो रसिद चाहिँ तपाईँले चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। पछाडि तपाईँको चाहिँ यो रसिद चाहिँ सुरक्षित राखेर चाहिँ तपाईँले चाहिँ पछि यो रसिदको चाहिँ काम आउँछ साथीहरू होइन। यहाँ अब अन्य कुराको कुराकानी गर्नुपर्दा यहाँ लेखिएको के छ भन्दाखेरि त्यो कुराकानी गरौँ होइन। यहाँ चाहिँ तपाईँले बाँडफाँडमा नपरेको सेयर बापतको रकम चाहिँ सम्बन्धित आवेदकले आवेदन फारममा उल्लेख गरेको बैंक तथा वित्तीय संस्थामा चाहिँ बैंक खातामा सोझै जम्मा गरी फिर्ता हुने व्यवस्था भुक्तानीको व्यवस्था मिलाइएको छ भनेको छ। तपाईँले चाहिँ माग्नु भएको जति किताब पाउनु भएन भने तपाईँको चाहिँ बाँकी रहेको रकम चाहिँ फिर्ता गरिन्छ भनेको छ। आवेदन फारममा चाहिँ उल्लेख गरेको चाहिँ रकम सम्बन्धित बैंक खातामा जम्मा नभई विविध कारणले फिर्ता भएको खण्डमा सम्बन्धित आवेदकले यो सकल रसिद चाहिँ तथा नागरिकताको प्रतिलिपिसहित अत्यावधिक बैंक तथा वित्तीय संस्थाको चाहिँ तपाईँले चाहिँ यो खाता नम्बर उपलब्ध गराउनु पर्नेछ भनेको छ होइन। यस्तो भनिएको छ। तपाईँले चाहिँ यो रसिद चाहिँ तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ फर्म भरिसके पछाडि होइन। बाँडफाँडमा नपरेको सेयर बापतको रकम चाहिँ विविध कारणले फिर्ता भुक्तानी हुन नसकेको अवस्थामा सम्बन्धित आवेदकले अद्यावधिक बैंक तथा वित्तीय संस्थामा खाता नम्बर उपलब्ध गराए पश्चात चाहिँ आवश्यक तपाईँको चाहिँ के भनेको छ भन्दा आवश्यक प्रमाणीकरण पश्चात सोही बैंक खातामा जम्मा गरिने व्यवस्था मिलाइनेछ भनेको छ। तपाईँले विस्तृत कुरा चाहिँ जानकारी तपाईँलाई चाहनुहुन्छ भने चाहिँ यो नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हिमालयन क्यापिटल लिमिटेड रहेको छ, त्यहाँ पनि सम्पर्क गरेर यो सम्बन्धीको चाहिँ विस्तृत कुराहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ। र मैले सम्पूर्ण जानकारीहरू गराएँ। तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र मैले चाहिँ त्यो सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।